सरकार र दलहरूसँगको वार्तामा बसेका जेनजीहरूले आफ्ना मागहरू पूरा गर्न चुनावले मात्रै नहुने बताएका छन्। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको त्रिपक्षीय वार्तामा उनीहरूले चुनाव मात्रै भएर नहुने बताएका हुन्। प्राप्त जानकारी अनुसार उनीहरूले आफूहरूलाई चुनाव चाहिएको भए पनि चुनाव मात्रै भएर पनि नहुने बताएका हुन्। उनीहरूले भने चुनाव चाहिएको छ, गर्नुपर्छ, तर चुनाव चुनाव भनेर मात्रै हुँदैन। साथै उनीहरूले आन्दोलनको मुख्य माग भनेको सुशासन रहेको र त्यसका लागि सरकारसँग सँगसँगै अघि बढ्ने बताएका छन्। उनीहरूले भनेका छन्, हाम्रो आन्दोलनको मुख्य माग सुशासन हो, भ्रष्टाचार विरुद्धको कारवाही हो। यी दुवै एजेन्डामा सरकार सँगसँगै अगाडि बढ्नुपर्छ।
जेनजी आन्दोलनको जगमा बनेको यो अहिले वर्तमान सरकार, जसलाई सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले नेतृत्व गरिराख्नु भएको छ, उहाँको आह्वानमा सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिहरूबीच त्रिपक्षीय यो बैठक गरिएको हो। यो बैठक औपचारिक रूपमा पहिलो पटक सरकारले आयोजना गरेको हो र यो बैठकको मुख्य उद्देश्य भनेको चाहिँ अहिले जुन रूपमा चाहिँ अब चुनावलाई, सुशासनलाई, भ्रष्टाचार नियन्त्रणको कुरालाई र जेनजी आन्दोलनको क्रममा जुन जनधनको क्षति भएको छ त्यसको अनुसन्धान गरेर कारवाही प्रक्रिया अगाडि बढाउने सन्दर्भमा पनि र अझ यसभित्र पनि चुनावको कुरालाई अलि बढी लक्षित गरेर राजनीतिक दल र जेनजी प्रतिनिधि अनि सरकारबीच चाहिँ एक खालको चाहिँ छलफल गरेर र चाहिँ त्यसलाई अबको बाटो कसरी अगाडि बढ्न सकिन्छ त, कसरी हामी सबै सँगै मिलेर चाहिँ बाटो तय गर्न सक्छौँ, कसरी समझदारी हुन सक्छ, कसरी एक खालको चाहिँ देशमा मिलापको वातावरण तयार गरेर यी सबै कुराहरू चाहिँ हासिल गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको आह्वानमा यो बैठकको आयोजना गरिएको हो र अहिले पनि बैठक जारी रहेको अवस्था छ र राजनीतिक दलका करिब 15 जना प्रतिनिधिहरू, त्यस्तै गरेर जेनजीका पनि करिब 15 जना प्रतिनिधिहरूको सहभागिता रहेको छ। अहिले जेनजीका प्रतिनिधिहरूले बोल्ने क्रम उहाँहरूको सकिएको छ भने राजनीतिक दलका नेताहरूले अहिले बोल्दै हुनुहुन्छ। खास गरेर जेनजी प्रतिनिधिहरूको तर्फबाट उहाँहरूले चाहिँ नि जुन जेनजी आन्दोलनको चाहिँ नि मुभमेन्ट जसरी आयो, यो आन्दोलन जसरी भयो र आन्दोलनको क्रममा जे जस्ता आवाजहरू उठेका छन्, मागहरू उठेका छन्, त्यसको सुनवाई हुनुपर्छ, मुलुकमा सुशासन हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ र जुन रूपमा चाहिँ चुनाव गर्ने भनिएको छ, यो चुनावको समेत उहाँहरूले समर्थन गर्नुभएको छ र चुनावको समर्थन गर्दै गर्दा उहाँहरूले के पनि भन्नुभएको छ भने सुशासनको सुनिश्चितता र भ्रष्टाचार अन्त्यको सुनिश्चितता पनि सँगसँगै गर्नुपर्छ, यसलाई पनि सँगै लानुपर्छ, किनभने यो जेनजीको मुख्य आवाज हो भन्ने कुराहरू रहेको छ र राजनीतिक दलहरूलाई अझै बढी जिम्मेवार बन्नुपर्छ भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको छ र त्यो बाहेक जेनजीहरूका अरू धेरै आवाजहरू पनि उहाँहरूले उठाउनु भएको छ। बडो सौहार्दपूर्ण वातावरणमा जेनजी र राजनीतिक दलका प्रतिनिधि अनि सरकार बीचमा अहिले वार्ता भइरहेको छ। अब राजनीतिक दलका प्रतिनिधिहरूले बोल्नुहुन्छ र यो वार्ता अब केही समयपछि त सम्पन्न हुन्छ, तर अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ वार्ता एकदमै सौहार्दपूर्ण र राम्रोसँग अगाडि बढिरहेको छ।
क्याबिनेटका केही सदस्यहरूसहित र छलफलमा सम्पूर्ण दलहरूको एउटै कुरा थियो, अधिकांशको एउटै कुरा थियो, शान्ति सुरक्षाको यथेष्ट प्रत्याभूति छैन, आत्मविश्वास सुरक्षा निकायमा पनि देखिँदैन, आम नागरिकहरूले पनि निर्वाचन हुन्छ भन्ने विश्वास गरेका छैन भन्ने नै कुरा दलहरूको थियो। र यो अवस्थामा निर्वाचनमा जाने हो भने सरकारको सम्पूर्ण ध्यान निर्वाचनतर्फ केन्द्रित हुनुपर्छ, शान्ति सुरक्षाको सम्पूर्ण रूपमा प्रत्याभूत हुनुपर्छ। कतिपय अभिव्यक्ति सरकारकै तर्फबाट जुन आइरहेको छ ती अभिव्यक्तिहरूले झन् त्यो विश्वास दिलाउन सकेका छैन। त्यसकारण यो विश्वास दिलाउने काम यो सरकारको हो, किनभने यो सरकार बनेकै यसको म्यान्डेट नै निर्वाचन गर्नको लागि बनेको अवस्था हो। यसको संवैधानिक कुरा त अर्कै छ, तथापि यो निर्वाचन मार्फत संविधानको ट्र्याकमा देशलाई लैजाने कुरामा नेपाली काङ्ग्रेसको तर्फबाट हामीले निर्वाचनलाई जाने कुरा नै हामीले गरिराखेका छौँ। यद्यपि यसको चाहिँ आधिकारिक निर्णयको लागि हामी केन्द्रीय समितिमा छलफल गरिराखेका छौँ, तर सरकारले त्यो प्रत्याभूति गर्न सकेका छैन। 24 गते जुन घटना भयो, त्यत्रो आगजनी लुटपाट भयो, त्यसमा संलग्नहरूलाई कारवाही गर्नेतर्फ पनि सरकार केन्द्रित भएको छैन। र 23 गते जुन चाहिँ नव युवाहरूले ठुलो सङ्ख्यामा ज्यान गुमाए, त्यसका प्रति त हाम्रो गम्भीर देशकै ध्यान त्यसले खिचेको छ। हामी अत्यन्त मर्माहित पनि भएको छौँ। त्यसको पनि संलग्नहरूलाई कारवाहीका कुरामा अब आयोगले एउटा बाटो लिएला नै, तर अहिले चाहिँ यो सरकारले पनि त्यो विश्वास दिलाउनु पर्यो। सरकारकै हातमा धेरै कुरा, शान्ति सुरक्षा प्रदान गर्ने कुरा त सरकारको, त्यसमा चाहिँ यथेष्ट काम चाहिँ नभएको, आत्मविश्वास दिलाउन नसकेको, जनताहरूले पनि यो निर्वाचन हुन्छ भनेर विश्वास गर्न नसकेको कुरा नै हामीहरूले चाहिँ समग्रमा चाहिँ राख्यौँ। उहाँहरूले पनि प्रधानमन्त्रीले हामी निर्वाचनको लागि काम गरिराखेका छौँ, त्यसमा लागिराखेका छौँ। अब धेरै अप्ठ्यारो छ सरकार सञ्चालन गर्न, त्यस हुनाले चाहिँ सबैको सहयोग भयो भने हामी यो अगाडि बढाउन सक्छौँ भन्ने कुरा उहाँले राख्नुभयो। गृहमन्त्रीको तर्फबाट पनि त्यस्तै कुराहरू आएको थियो।
भनेको सरकारले चाहिँ तपाईँहरूले राखेको कन्सर्न पुरा गरेर अगाडि जान्छौँ, निर्वाचनको वातावरण बन्छ भन्ने विषयमा तपाईँहरूलाई आश्वस्त पार्यो।
अब गृहमन्त्रीजीले पनि बोल्नुभयो, त्यति चाहिँ हामी साँच्चीकै गर्छौँ, शान्ति सुरक्षाको प्रत्याभूति गर्छौँ। जसले चाहिँ यो 24 गतेको घटनामा जुन चाहिँ यो पुलिस लगायत धेरै चाहिँ हतियारसम्म पनि लुटिएको अवस्था छ, त्यसलाई फिर्ता गर्छौँ र सम्पूर्ण यो सुरक्षाको प्रत्याभूति दिन्छौँ भन्ने सम्बन्धमा त्यो आत्मविश्वास भएको चाहिँ हामीले पाएनौँ। र उहाँले कठिनाइकै कुराहरू चाहिँ धेरै चाहिँ कुराहरू चाहिँ धेरै कठिनाइहरू छन् भन्ने कुरा चाहिँ धेरै आयो। दलहरूको चाहिँ सहयोग चाहियो भन्ने कुरा चाहिँ धेरै आयो। दलहरूको तर्फबाट त त्यसमा हामीले चाहिँ अरू असहयोग गर्नुपर्ने कुनै कारण छैन, तर तपाईँहरूकै जुन सार्वजनिक अभिव्यक्तिहरू र निर्वाचनभन्दा पनि अरू खाले जुन कुरातर्फ तपाईँहरूको जुन ध्यान केन्द्रित भएको छ, त्यसले यो निर्वाचनलाई मद्दत गर्छ र भन्ने कुराहरू चाहिँ हामीले राख्यौँ।
प्रवक्ताज्यू, एउटा कुरा, जस्तै सरकारले
जस्तो उहाँले समस्या देखाउनु भयो भन्नुभयो, के कस्ता समस्या देखाउनु भयो एउटा कुरा। अर्को, आजको संवादबाट चुनावको माहौल बन्यो अथवा बनेन, के चाहिँ भयो यो ठ्याक्क
होइन, समस्या भने उहाँहरू चाहिँ यो जुन नवयुवा पुस्ताहरूको जुन 23 गते जुन
आन्दोलन?
प्रदर्शन भयो त्यसमा संलग्नहरू, त्यसपछि जो नवयुवा पुस्ताको प्रतिनिधित्व गर्छु भनेर आउनु भएको छ, उहाँहरूको दबाब आफ्नै किसिमको छ, भनाइ आफ्नै किसिमको छ, तपाईँहरूको चाहिँ गुनासो आफ्नै ठाउँमा छ, यो यस्तो अप्ठ्यारो स्थितिमा चाहिँ हामी छौँ भन्ने कुराहरू उहाँहरूले धेरै चाहिँ हामी नै यहाँ चाहिँ भिक्टिम भइराखेका छौँ भने जस्तो कुराहरू चाहिँ उहाँहरूको थियो।
प्रवक्ताज्यू एउटा प्रश्न के भनिदिनुहोस् भने नि, फागुन 21 गते जुन सरकारले निर्वाचनको लागि तयारी गरेका छ, त्यो फागुन 21 गते निर्वाचनमा सहभागी हुन राजनीतिक दलहरूले निर्वाचनमा सहभागी हुन्छौँ भनेर तपाईँले के के राख्नुभयो?
त्यति हामीले त स्पष्ट रूपमा के भनेका छौँ भने पूर्ण रूपमा शान्ति सुरक्षाको प्रत्याभूति त्यो सबैका लागि, आम नागरिक, राजनैतिक दल, नयाँ पुराना जो जो निर्वाचनमा चाहिँ भाग लिन चाहन्छन्, सम्पूर्ण रूपमा शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्छ।
बटम लाइन चाहिँ के हो?
सुरक्षा निकायको सम्पूर्ण रूपमा मनोबल बढाउनुपर्छ र यो चाहिँ 24 गते जुन लुटपाट, आगजनी र सुरक्षा निकायकै हतियार वर्दी समेत लुटिएका छन्, त्यो अवस्थामा उनीहरूको चाहिँ मनोबल उच्च हुन सक्दैन। त्यसकारण सम्पूर्ण ध्यान चाहिँ सुरक्षा निकायको ध्यान, गृह प्रशासनको ध्यान, त्यो त्यस्ता क्रियाकलापमा संलग्नहरूलाई चाहिँ कानुनी कारवाहीमा ल्याउने र एउटा समग्र रूपमा अब चाहिँ यहाँ चाहिँ निर्धक्कपूर्वक डर भररहित किसिमबाट हामी जनताको बिचमा जान सक्छौँ, जनताले पनि हामी निर्वाचनमा सहभागी हुन सक्छौँ भन्ने वातावरण चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने नै कुरा चाहिँ हामीले राख्यौँ। तर त्यो किसिमको आत्मविश्वास चाहिँ सरकारले चाहिँ उहाँहरूको चाहिँ अभिव्यक्तिबाट चाहिँ त्यो आत्मविश्वास भएको जस्तो चाहिँ हामीले अझै महसुस गर्न सकेनौँ।
थप संवाद हुन्छ तपाईँहरू?
थप संवाद हुन्छ।
थप संवाद के
उहाँहरूले त के भन्नुभयो भने अझ राजनीतिक दल सँगसँगै यो जेनजीको उहाँका प्रतिनिधिहरूले सँग पनि चाहिँ राख्नु पर्यो, हामीले त धेरै कुरा चाहिँ गऱ्यौँ भन्ने कुराहरू।
प्रवक्ताज्यू, जस्तो नेकपा एमाले चुनावमा नजाने भनेर पुनः प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा लिएर अगाडि बढिरहेको अवस्था छ, उहाँहरूको विशेष कन्सर्न चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई के थियो?
उहाँको विषयमा त उहाँको प्रतिनिधिले बोल्नु होला, उहाँहरूसँग सोध्नुहोस् न। तर उहाँहरूले पनि यो निर्वाचनको कुरालाई पुरा नकार्नु भएको छैन। तर सबैको कन्सर्न चाहिँ फेरि अधिकांश दलहरू जो त्यहाँ प्रतिनिधित्व गर्थे यो निर्वाचनमा जाने वातावरण चाहिँ बनेको छैन। त्यो बनाउने काम सरकारको हो, सरकारले त्यो बनाउने काम गर्दाखेरि हाम्रो चाहिँ सहयोग हुन्छ भन्ने कुरा नै आज।
कसरी बढ्छ त प्रक्रिया? यस्तो अवस्थामा प्रक्रिया कसरी अगाडि?